नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। एमालेका तीन नेता विरुद्ध बलात्कारको मुद्दा हाल्नुपर्ने, पक्राउ गर्नुपर्ने माग गर्दै तीनजना महिला बसे अनसनमा। अन्तत सर्वोच्च अदालतले सुनायो कांग्रेसको आधिकारिकता विवादको फैसला। यस्तो आयो आदेश। सर्वोच्च अदालतको आदेशले कांग्रेसमा हैलाखैला। बालेनलाई नेकपा केन्द्रीय सदस्यको चिठी, मानसरोवरलाई नजिक बनाउन मनलेख पहाडमा सुरुङको माग। हात्तीभरा चढाएको सुन चाँदी प्रशोधन गर्दा 50 तोला सुन प्राप्त। युगाण्डामा 20 महिला 1 वर्षसम्म नेपाल आउन नपाउने गरी डिपोर्ट। सभामुख अर्यालको आरोप, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सेन्ट जेभियर्सको विद्यार्थी भर्ना गर्न उनको भाइको सिफारिस चाहिन्थ्यो। आर्थिक वर्षभित्रै सक्ने गरी यातायात विभाग र मुद्रण केन्द्रबीच 17 लाख लाइसेन्स छपाईको सम्झौता। स्रोत नखुलेको रकमसहित दुईजना पक्राउ। स्थान नक्कली नोटसहित दुईजना ठमेलबाट पक्राउ। मधेसमा श्रम तथा यातायात मन्त्रालयले जारी गरेको 11 बुँदे निर्देशनमा के छ? मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। शिक्षामा सुधारका लागि नयाँ सरकारलाई शिक्षा पत्रकार समूहको ध्यान आकर्षण। नेपाली कांग्रेसले अझै पनि छान्न सकेन संसदीय दलको नेता, फेरि पनि छलफल गर्ने यातायात डिभीलाई मन्त्री लम्सालको निर्देशन, स्वचालित रूपमा भाडा समायोजन गर्नु। प्रधानमन्त्री शाहको गाएको 12 वर्ष पुरानो र्याप ब्याटल विरुद्ध साइबर ब्युरोमा पर्यो उजुरी। हजारौं साक्ष्यहरूको हत्या गरिएको स्थलमा 2570 वर्षपछि पितृपूजा। प्रहरीकै भ्यानलाई ट्राफिकले काट्यो आज चिट। पर्वतको हम्पाल कोडेखामा पर्यटनको आकर्षण बढ्यो। कांग्रेस आधिकारिकता विवाद विशेष महाधिवेशनको अध्यक्षतामा सभापति बाहेकाले के गर्दैछन्? राम्रा नजिर पछ्याउँछु, गल्ती भए माफी माग्न तयार छु, सभामुख अर्यालको भनाई। भानुभक्त मेमोरियलमा 3 बालबालिकालाई छात्रवृत्ति। कांग्रेसका सांसदको छलफलमा ककसले राखे संसदीय दल नेताको आकांक्षा, यसको पूरा जानकारी। र प्रधानमन्त्रीको फोन उठाउन छुट्टै सेट र छुट्टै सिम दिइयो मन्त्रीहरूलाई। बालेनको 12 वर्ष पुरानो र्याप विरुद्ध किन हालियो त यसरी मुद्दा? कांग्रेस संसदीय दलको आज नेता छान्न सकेन, भोलि पार्टी नेतृत्वमा छलफल हुने। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाली कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतको फैसला सुनाउने तयारी गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय सारङ्गा सुवेदी र निप्रध्वज निरौलाको संयुक्त इजलासमा दुईतर्फी सुनवाई सकिएपछि फैसलाको तयारी भएको छ। रिट निवेदक रहेका तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट जवाफी बहस सकिएको छ। अहिले न्यायाधीशद्वय सुवेदी र निरौला निर्णय लेख्नका लागि च्याम्बरमा रहेका छन्। देउवा पक्षबाट अन्तिममा पूर्व न्यायाधिवक्ता रमेश बराल, रमण कुमार श्रेष्ठ, वरिष्ठ अधिवक्ता गोविन्द बन्दी, पंकज कर्ण, अरुण पौडेलले जवाफी बहस गरेका थिए। थापा नेतृत्वको नेपाली कांग्रेसले वैधानिकता दिने निर्वाचन आयोगको निर्णय र विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै रिट दायर गरिएको थियो। आफूलाई कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भन्दै देउवा समूहले विशेष महाधिवेशन अवैध रहेको दावी गर्दै आएको छ। सर्वोच्चबाट आउने फैसलाले कांग्रेसको विशेष महाधिवेशन, गगन थापा नेतृत्वको केन्द्रीय कार्य समिति र विशेष महाधिवेशनलाई वैधता दिने निर्वाचन आयोगको निर्णयसँगै आधिकारिकता दिने गरी निर्वाचन आयोगबाट भएको निर्णयको छिनोफानो हुने देखिएको छ। उता सभामुख डोलप्रसाद डिपी अर्यालले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला ललितपुरको जाउलाखेल स्थित प्रतिष्ठित विद्यालय सेन्ट जेभियर्स र सेन्ट मेरिजमा विद्यार्थी भर्नाका लागि उनका भाइ शिव भट्टराईको सिफारिस चल्ने गरेको आरोप लगाएका छन्। शुक्रबार संसदीय मामिलाको कलम चलाउने पत्रकारहरूसँग सिंहदरबारमा कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले अब यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने बताए। मलाई अनुभव छ, कुनै बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँको भाइ पनि हुनुहुन्छ, होइन एकजना सायद भाइ नै हुनुहुन्छ, उहाँलाई भन्यो भने चाहिँ सेन्ट जेभियर्स र सेन्ट मेरिजमा भर्ना गर्न पाइन्छ भन्ने हल्ला फैलिएको थियो समाजमा, अर्यालले भने। अब यो समाजबाट हामी टाढा जानुपर्छ, उनले भनेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले 12 वर्ष अगाडि गरेको र्याप ब्याटल युट्युबमा हटाउन माग गर्दै प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। उक्त र्याप ब्याटलले बलात्कार गर्न उस्काएको र महिला तथा लैङ्गिक अल्पसंख्यक समुदायको आत्मसम्मानमा हमला गरेको भन्दै संविधानमा सभा सदस्य सुनिल बाबु पन्तले साइबर ब्युरोमा उजुरी दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत शाहको र्याप ब्याटल बारेमा प्रश्न उठाउँदै आएका थिए। पन्तले इमेल मार्फत दिएको उजुरी शुक्रबार दर्ता भएको साइबर ब्युरोका एसपी दिलीप कुमार गिरीले जानकारी दिए। पन्तले इमेल मार्फत जारी पठाउनु भएको थियो। साथै आज समुदायका अन्य व्यक्तिहरू कार्यालयमा आएर सोही विषयमा अर्को निवेदन पनि दिएका छन्। एसपी गिरीले भने, बालेनको र्याप ब्याटल अल्पसंख्यक समुदायमाथि अपशब्द बोलिएको आरोप लागेको छ। शुक्रबार उजुरी दर्ता भएसँगै ब्युरोको टिमले बालेनको र्याप ब्याटलबाट कस्ता शब्दहरू प्रयोग भएका छन् भनेर अनुसन्धान गर्ने काम भइरहेको प्रहरीको भनाइ रहेको छ।
यातायात व्यवस्था विभाग र सुरक्षा मुद्रण केन्द्रबीच 17 लाख थान सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईका लागि सम्झौता भएको छ। चालु आर्थिक वर्षभित्रै छपाई गर्ने गरी शुक्रबार उक्त सम्झौता भएको छ। असार मसान्तसम्म छपाई सक्ने गरी केन्द्रसँग सम्झौता गर्यौं। उहाँहरूले गति हेर्दा समयमै सम्पन्न गर्नुहुन्छ भन्नेमा विश्वस्त छौँ, यातायात विभाग व्यवस्था सूचना तथा प्रविधि निर्देशनालय केशव खतिवड़ाले भनेका छन्। जेनजी आन्दोलनको क्रममा गरिएको आगलागीबाट विभागको लाइसेन्स छपाई गर्ने 5 मेसिनसहित अन्य संरचना जलेर ध्वस्त भएको थियो। सोसँगै विभागले नीतिगत निर्णय अनुसार नै केन्द्रलाई छपाईको जिम्मा दिएको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिम्लिसिना काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षा मुद्रा केन्द्र निरीक्षणमा पुगेका थिए। निरीक्षणको क्रममा उनले प्रयोगात्मक परीक्षा पास गरेका 24 घण्टाभित्र लाइसेन्स छपाई गर्न निर्देशन समेत दिएका छन्। पहिलो चरणमा कार्तिक 12 गते केन्द्र र विभागले 12 लाख थान लाइसेन्स छपाईका लागि सम्झौता भएको थियो, जसमध्ये हालसम्म 4,95,357 थान लाइसेन्स छपाई भइसकेको छ र 2,09,980 थान भने छपाई प्रक्रियामा छन्। 29 लाख थान लाइसेन्स वर्षौंदेखि छपाई हुन बाँकी रहेकोमा त्यति बेला विभागले आर्थिक स्रोत सुनिश्चितता नभएको भन्दै 12 लाखको मात्र सम्झौता गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसले शुक्रबार पनि संसदीय दलको नेता चयन गर्न सकेन। बिहिबार नै चयन भइसक्ने तालिका थियो, तर शुक्रबार प्रक्रिया बल्ल अगाडि बढेको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको नेताहरूबारे छलफल भए पनि निर्णय हुन नसकेको निर्वाचन समितिका संयोजक प्रकाश स्नेही रसाइलीले जानकारी दिएका छन्। छलफलपछि दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिका संयोजक रसाइली स्नेहीले सहमतिमा नै दलको नेता चयनका लागि आकांक्षी र नेतृत्वसँग छलफल गर्ने र सहमति हुन नसके प्रक्रिया अगाडि बढाउने जानकारी दिएका छन्। दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे सहित अरू केही सांसदले दावी प्रस्तुत गरेका थिए। अहिले काङ्ग्रेस दलको नेताका लागि पाका नेता अर्जुन नरसिंह केसी र भीष्मराज आङदेम्बे दौडमा छन्। मोहन आचार्य, भरत खड्का पनि इच्छुक थिए, तर खड्कालाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बनाइएको छ। काङ्ग्रेसले फागुन 21मा निर्वाचित 38 जना सांसदहरूबाट पनि दलको नेता छान्न नसकेको हो। यसले निर्वाचनमा नगई सर्वसम्मतिमा दलको नेता छान्न गरेको प्रयास सफल हुन सकेको छैन। यदि थप यस्तै समयमा पनि सहमति नभएमा अब आकांक्षीबीच निर्वाचन गराउने तयारी छ। शनिबार सहमतिका लागि अन्तिम प्रयास गरेर निर्वाचनमा जाने तयारी भएको काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका स्नेहीले जानकारी दिएका छन्। शुक्रबारको बैठकमा अधिकांश सांसदलाई बोल्न दिएको थियो। उनले आजको बैठकमा 26 जनाले बोलेको बताउँदै थप सांसदले शनिबार बोल्ने अर्का नेता केसीले बताए। काङ्ग्रेसको संसदीय दलको नेता चयनका लागि पार्टी गठन गरेको निर्वाचन समिति र सांसदहरूबीच शुक्रबारको छलफलमा सहमति नभएपछि प्रक्रिया मार्फत अगाडि बढ्ने जानकारी गराइएको छ। रसाइली स्नेहीले वर्तमान राजनीतिक परिस्थिति र पार्टीभित्र बृहत्तर एकता कायम गर्न दलको विधान संशोधन गरिने समेत जानकारी दिए। निर्वाचित भएपछि सम्पूर्ण पदाधिकारीहरू पनि दलको नेता चयन गर्ने व्यवस्थालाई परिमार्जन गर्ने विषयमा पनि पार्टीका सांसदहरूलाई जानकारी गराइएको उनको भनाइ छ। उनले दलको नेता चयनपछि विधान संशोधनको प्रक्रिया पनि सँगसँगै अगाडि बढाएको धारणा राखे। छलफलपछि काङ्ग्रेस सांसद केसीले सहमतिमै दलको नेता चयन गर्न सदस्यहरूले जोड दिएको बताएका छन्। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले इन्धनको मूल्य घटबढ हुन साथ सार्वजनिक यातायातको भाडा पनि स्वचालित रूपमा समायोजन हुने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। शुक्रबार मन्त्रालयमा भएको छलफलमा मन्त्री लम्सालले यातायात व्यवस्था विभागको महानिर्देशक डीजी राजीव पोखरेललाई प्रचलित कानुन र प्रक्रिया अनुसार स्वचालित भाडा प्रणाली अटोमेटिक सिस्टम कार्यान्वयन गर्न निर्देशन दिएको जनाइएको छ। शुक्रबार मन्त्रालयमा भएको छलफलमा मन्त्री लम्साल, सचिव, यातायात व्यवस्था विभागका महानिर्देशक लगायतका उच्च अधिकारी र यातायात व्यवसायी बीच छलफल भएको छ। व्यवसायीहरूले भने इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ हुँदा भाडा समायोजन गर्ने नियम भए पनि त्यसलाई कार्यान्वयन नगरिएको भन्दै आक्रोश व्यक्त गरेका थिए। छलफलमा सहभागी मन्त्रालयकै एक उच्च स्रोतका अनुसार इन्धनको मूल्य हुने उतार चढावका कारणले व्यवसायीले दुःख पाएको भन्दै मन्त्री लम्सालले प्रणालीलाई नै स्वचालित बनाउनमा जोड दिएका छन्। आयल निगमले इन्धनको मूल्य बढाउन साथ भाडा समायोजन गर्न निर्देशन दिनुभएको छ। स्रोतले भन्यो, मन्त्रीज्यूले डीजीलाई अबदेखि अटोमेटिक बनाउन व्यवसायीले पटक पटक मन्त्रालय धाइरहनु पर्ने अवस्था नहोस् भन्नुभएको छ। नेपाल आयल निगमले पछिल्लो समय दुई पटक गरेर प्रति लिटर डिजेलमा 55 रुपियाँसम्म मूल्य वृद्धि गरेपछि यातायात व्यवसायीले ठूलो आर्थिक भार खेप्नु परेको गुनासो गरेका थिए। प्रति लिटर 55 रुपियाँ मूल्य बढ्दा एउटा गाडीलाई दैनिक हजारौं रुपियाँ थप भार परेको तथ्याङ्क मन्त्रालयमा पेश गरेका थिए। व्यवसायीले ठूलो घाटा बेहोरिरहेको तथा लागत नउठेपछि धेरै ठाउँमा गाडीहरू स्वतःस्फूर्त रूपमा चल्न छोडेको बताएपछि मन्त्री लम्साल र सचिव गोपाल सिग्देल दुवैजनाको आशय इन्धनको मूल्य अनुसार सार्वजनिक यातायातमा स्वचालित भाडा संयोजन गर्नुपर्ने रहेको स्रोतको भनाइ छ। सङ्घीय सरकार र प्रदेश सरकारबीच समन्वय नहुँदा एउटा प्रदेशमा भाडा संयोजन हुने र अर्कोमा नहुने समस्या व्यवस्थित गर्न र वैज्ञानिक भाडा दर अनुसार हुने गरी प्रणाली मिलाउन समेत मन्त्री लम्सालले स्पष्ट निर्देशन दिएको उनको भनाइ रहेको छ।
नेपाल प्रहरीको भ्यानलाई ट्राफिक प्रहरीले चिट काटेको छ। ट्राफिक नियम उल्लङ्घन गरी फुटपाथमा पार्किङ गरेको भन्दै ट्राफिक प्रहरीले चिट काटेको छ। चिट काटिएको बारे नेपाल प्रहरीले आफ्नो अफिसियल फेसबुक मार्फत समेत जानकारी दिएको छ। प्रहरीले आफ्नो भ्यान फुटपाथमा पार्किङ गरेको भन्दै सामाजिक सञ्जालमा तस्बिरसहित पोस्ट भएको थियो। उक्त पोस्ट भाइरल बनेपछि ट्राफिक प्रहरीको नियम उल्लङ्घन गर्ने उक्त भ्यानको पहिचान गरेर चिट काटेको जानकारी आएको छ। उता नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा रिट निवेदक शेरबहादुर देउवाको पक्षबाट जवाफी बहस गर्दै पूर्व महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले विशेष महाधिवेशनको अध्यक्षता सभापति बाहेक अन्य बाहिरका नागरिकले गर्न नमिल्ने तर्क गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्नुपर्ने अध्यक्षता बाहिरबाट ल्याएर श्याम कृष्ण खड्काले गर्नु प्रथम दृष्टिमै विशेष महाधिवेशनको औचित्य समाप्ति भइसक्यो शुक्रबार उनले जिकिर गरेका छन्। पूर्व कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्कालाई हकदैया छैन भन्दै विपक्षी कानुन व्यवसायीले दावी गरेका थिए र श्रेष्ठले विशेष महाधिवेशनको माग गर्न कसरी मिल्यो भनेर प्रश्न गरे। उनलाई रिट हाल्ने हक दैया नहुने तर विशेष अधिवेशनको लागि आह्वानका लागि निवेदन दिन कसरी मिल्यो? त्यस्तै वरिष्ठ अधिवक्ता श्रेष्ठले निर्वाचन आयोगले नै जाँचबुझ नगरी गगन कुमार थापालाई वैधानिकता दिएको जिकिर गरी निर्वाचन आयोगले लिखित जवाब पेश गर्दा प्रस्तुत कागजातका आधारमा निर्णय गरेको भनेको छ। 12 घण्टा नबित्दै कागजात नहेरी निर्णय कसरी भयो भनी इजलासमा प्रश्न गरे। उनले विशेष अधिवेशनमा मृत्यु भएका विदेशमा रहेकाहरूको छाप कृत्य गरेर निर्वाचन आयोगमा दावी बुझाइएको छ। त्यो सही छाप हस्ताक्षरको विषयमा जाँचबुझ गर्नु पर्दैन। उनले भने कि कागजात आयो निर्णय भयो भन्न पाइन्छ। उनले विधानको दफा 51 ले मागेको प्रमाणको कुनै विश्लेषण नगरी निर्णय गरेको जिकिर गरेका छन्। विगतमा सर्वोच्च अदालतको आदेशका कारणले नेकपा फुटेको उदाहरण पेश गर्दै यस्तो अवस्था अब नहोस् उनले इजलासमा भनेका छन्। काङ्ग्रेसलाई फुटाउने आदेश होइन, अदालतले पार्टीलाई मिलुन् भनेर विचार गर्नुपर्छ उनले बताएका छन्। उता सर्वोच्च अदालतले प्रधानमन्त्री बालेन शाहलाई अदालतको अपहेलना सम्बन्धी मुद्दामा वारिस राख्न अनुमति दिएको छ। शुक्रबार न्यायाधीशहरू हरि फुयाल र शान्ति सिंह थापाको इजलासले शाहलाई अपहेलनाको मुद्दामा वारिस राख्न अनुमति दिएको छ। अदालतको यो अनुमतिसँगै मुद्दा अब फैसला तारिकको दिन प्रधानमन्त्री शाहको साटो उनका वारिस गएर पनि तारिक लिन पाउनेछन्। यससँगै सर्वोच्च अदालतले शाहलाई त्यस्तो सुविधा दिएको थिएन। 3 वर्षदेखि शाह विरुद्ध सर्वोच्च अदालतमा अपहेलनाको मुद्दा चलिरहेको छ। अदालतले आदेश भन्दिन मान्दिन भन्ने अभिव्यक्तिबाट अदालतको अपहेलना भएको भन्दै अधिवक्ता वर्षा कुमारी झाले दिएको अदालतको अपहेलना मुद्दा पेशीमा तोकिएको थियो। प्रधानमन्त्री बालेनले पुनः एक पटक वारिसको अनुमति माग गर्दै वैशाख 3 गते निवेदन दिएका थिए। त्यस्तै सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्काको मुद्दामा दिएको आदेशपछि उजुरी पक्राउ पुर्जीको आधारमा गरिएको अन्य पक्राउमाथि प्रश्न उठेको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्काको पक्राउ विधि र प्रक्रिया सम्मत नभएको भन्दै सर्वोच्चले बिहिबार उनलाई रिहा गर्न आदेश दिएको थियो। खड्काको बन्दी प्रत्यक्ष रिटमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले उजुरी पक्राउ पुर्जी समर्थन गर्न जिल्ला अदालतमाथि पनि प्रश्न उठाएको छ। उजुरी पक्राउ पुर्जी प्रयोग गर्ने अवस्थाबारे सम्झाउँदै सर्वोच्चले भनेको छ, निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन। निजको पक्राउ पुर्जी र म्याद थप कानुन सङ्गत देखिएन। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन भएको पहिलो सातामै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, काठमाडौँका पूर्व सिडिओ छवि रिजाल र लुम्बिनी प्रदेशका सदस्य रेखा कुमारी शर्मालाई प्रहरीले उजुरीमा पक्राउ पुर्जीको आधारमा समातेको थियो। भदौ 23 र 24 गतेको घटनामा पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको कारवाही सिफारिस गरेको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक, सिडिओ लगायत रिजाललाई पक्राउ गरिएको थियो। प्रदेशसभा सदस्य शर्मालाई भने बाल बालिकाको शोषण सम्बन्धीको मुद्दामा परेको जाहेरीमा पक्राउ गरिएको थियो, जुन यसअघि नै सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरिसकेको विषय रहेको थियो।